नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीले अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर पारेर
के चाहिँ लाउनु?
ज्येष्ठ सदस्यलाई सम्मान गरेको छ। सहकारीको विषयगत उपसमिति सामुदायिक सरोकार उपसमितिको आयोजनामा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर पारेर संस्थाले झापा, मोरङ र इलाम जिल्लास्थित आफ्ना 58 सेवा केन्द्रमध्ये 40 सेवा केन्द्रका 1086 जना ज्येष्ठ सेयर सदस्यहरूलाई नगद 5000 सहित सम्मान गरिएको संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटीले जानकारी दिए।
सधैँभरि आशीर्वाद दिनु होला एनएमसीको। हजुर, ए ल, शुभकामना, सधैँ आशीर्वाद, संस्थालाई आशीर्वाद, संस्था फलोस्।
यसैबीच बिर्तामोड 10 स्थित एनएमसी सैनिक बजार सेवा केन्द्रले आफ्ना 21 जना ज्येष्ठ सेयर सदस्यलाई नगदसहित फुलमाला लगाएर सम्मान गरेको छ।
84 वर्ष हुनुभयो नि त एकजना त। यो अब अफिस हाम्रो अलिकति
तस्बिर रहेछ। अगाडि मैले सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु।
संस्थामा आबद्ध ज्येष्ठ नागरिक महेश्वर पौडेल, विष्णुबहादुर राई, धनबहादुर दर्जी, जानुका मैनाली, देवीप्रसाद दङ्गाल लगायतलाई बिर्ता अर्जुन क्षेत्रीय
उहाँलाई लगाइदिनको लागि अनुरोध गरेँ।
फोटोहरू खिच्ने चान्स।
सामान्य उपसमिति सदस्य मनु सुनवार मुखिया, सैनिक बजार सेवा केन्द्रगत उपसमिति संयोजक टीकाराम दङ्गाल, ज्ञानकुञ्ज पुस्तकालयका अध्यक्ष भोला पाण्डे
ल, सुस्वास्थ्य दीर्घायुको कामना। ल,
बुवा
लगायतले फुलमाला र अबिर लगाएर सम्मान गरेका थिए।
स्वस्थ दीर्घ आउनु त अगाडि आशीर्वाद दिनु होला।
संस्थाको नियमअनुसार 5000 भन्दा बढी सेयर रकम मौजात भएका, सदस्यता प्राप्त गरेको, 5 वर्ष अवधि पुरा गरेका, 70 वर्ष उमेर पुगेका ज्येष्ठ सदस्यलाई संस्थाले नगद 5000 सहित सम्मान गर्ने गरिएको सैनिक सेवा केन्द्र प्रमुख सन्तोष ढुङ्गानाले जानकारी दिए।
ल, कति वर्ष पुग्नुभयो बुवा? सुस्वास्थ्य दीर्घायु शुभकामना, सधैँ स्वस्थ रहनु होला, स्वस्थ रहनु होला, आशीर्वाद दिनु होला हाम्रो संस्था।
सहकारी अभियानमा देशकै दोस्रो ठूलो सहकारी संस्था एनएमसीमा हाल 1,69,000 बढी सदस्य आबद्ध रहेका छन्।
सधैँ स्वस्थ रहनु होला, आशीर्वाद दिइरहनु होला
महेश्वर पौडेल बुवा यहाँ अगाडि हुनुहुन्छ
सबैजनालाई। खुसी है, खुसी साट्नुहुन्छ। हजुर, 84 लाग्नुभयो। बिर्तामोड त सैनिक बजार घर।
र त्यो ठ्याक्कै मिल
के पो आशीर्वाद रहिरहोस् संस्थामा। उहाँको बुवाको नाम भन्नु त एकपल्ट।
जाँदा चाहिँ तपाईँहरू लाइनमा बस्नु पर्दैन, तुरुन्त तपाईँहरूको इलाज हुन्छ।
ज्येष्ठ नागरिकलाई बिमा त्यो चाहिँ सरले साह्रै राम्रो कुरा जानकारी गराउनु भएको छ।
साह्रै राम्रो जानकारी पो गराउनु भयो त, न त भिड यत्तिकै यत्तिकै।
ज्येष्ठ नागरिकलाई सार्वजनिक यातायातमा पनि त्यहाँनिर सिट छोडेको हुन्छ। अब उस्तै नबुझ्ने मान्छेले चाहिँ उता पुरो हजुरको उभिराख्नु भएको हुन्छ, आफूले सिट छोड्नुहुन्न, त्यो चाहिँ नबुझ्नेको कुरा रह्यो। नभए ज्येष्ठ नागरिक
त्यो कुरा बुझिदिँदैनन्, उठ नानी म बस्नु।
तर ज्येष्ठ नागरिकलाई जहीँ पनि त्यो सुविधा रहेको छ। सरले साह्रै राम्रो कुरो जानकारी गराउनु भयो। अब बिएनसीमा बिमाको पनि सुविधा छ, त्यहाँ जाँदाखेरि लाइन बस्नु परेन।
ज्येष्ठ नागरिक कार्ड भनेको यातायातमा सुविधा।
र मैले सम्मान
पहिले सुविधा थियो, अहिले चाहिँ अब कोरोना आइकन त्यसको
कहाँ बनाउनु हो त्यो?
कार्यक्रम।
रहर आइरहेछ।
आज हामी अन्तर्राष्ट्रिय यो ज्येष्ठ नागरिकमा तपाईँ समूहमा सक्नु भएन, त्यसै कारण हजुरको घर दलानमा आएर हामीले सम्मान गरेको छौँ। तपाईँको सुस्वास्थ्यको कामना, संस्थालाई पनि धन्यवाद। संस्थाले चाहिँ यसरी सम्झेर चाहिँ गरेको छ भन्दै बडा दसैँको शुभकामना साथ।
एकतिरबाट लानुपर्छ होला, यसो गर्नुपर्छ यो त भिडियोमा पनि। यो भिडियोमा आइहाल्छ, भिडियोमा सबैजना लहरै आउँछन्।
सैनिक बजार सेवा केन्द्रगत उपसमिति संयोजक दङ्गालको अध्यक्षतामा भएको कार्यक्रममा उपसमिति सदस्य रत्नबहादुर बस्नेतले स्वागत गरेका थिए।
नेपाल बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट हुँदै आएको यो सम्मान चाहिँ हरेक ज्येष्ठ नागरिक दिवसको अवसरमा अङ्ग्रेजी महिनाको अक्टोबर 1 तारिकको दिन पर्दछ र त्यसै दिन हामी हरेक वर्ष यो एनएमसी संस्थाको तर्फबाट यसमा सदस्य भएर योगदान पुर्याउनु हुने सदस्य महानुभावहरूलाई यसको मापदण्ड अनुसार 70 वर्ष उमेर पुरा भइसक्नुभएका र यस संस्थामा आबद्ध भएको पनि 5 वर्षभन्दा बढी भइसक्नुभएका आदरणीय सेयर सदस्यज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम वर्षेनी हुने गर्दछ र त्यसै अन्तर्गत यसपालि हामी आज यो कार्यक्रम आयोजना भइरहेको छ र यसमा उपस्थित भइदिनु भएर यहाँहरूले आफ्नो सम्मान चाहिँ ग्रहण गरिदिनु हुनेछ र सधैँ नै यस संस्थाप्रतिको सम्बन्ध सुमधुर कायम रहि नै रहनेछ। सम्बन्ध सदैव हामीबीच अझ प्रगाढ हुँदै जानेछ भन्ने कामना गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय सम्मानका निमित्त उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय बुबा आमा लगायत सम्पूर्णमा यस सैनिक बजार सेवा केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि न्यानो हार्दिक स्वागत अभिवादन गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
ज्ञानकुञ्ज पुस्तकालयका अध्यक्ष भोला पाण्डे, ज्येष्ठ नागरिक सङ्घ बिर्तामोड 10 का अध्यक्ष तथा सम्मानित व्यक्तित्व देवीप्रसाद दङ्गाल, बिर्ता
र म यतातिर जानुभन्दा अगाडि पल्टिएको क्रममा यति कुरा यो ज्येष्ठ नागरिकको विषयमा
तपाईँले सङ्कुचित नहुनुहोस्, त्यो कुराहरू माथिको बैठकमा पनि रहन्छ।
अर्जुन क्षेत्रीय समन्वय उपसमिति सदस्य मुखिया, सामुदायिक तथा कर्जा फाँट प्रमुख सम्झना गौतम, भौगोलिक इकाइ उपसमिति संयोजक चामबहादुर सुब्बा, ओमबहादुर गुरुङ लगायतले शुभकामना मन्तव्य राखेको कार्यक्रमको सञ्चालन सेवा केन्द्र प्रमुख ढुङ्गानाले
राखिदिनु भएको लागि हुनुहुन्छ ओमबहादुर गुरुङ सर।
भन्यौँ, संस्थाको बारेमा भन्यौँ, अनुभव भन्यौँ र अब हाम्रो तल्लो
गरेका थिए।
आज यो 1 अक्टोबर तपाईँहरूको ज्येष्ठ नागरिक दिवस, तपाईँहरू आउनुभयो। यहाँ फर्स्टचोटि मैले देखेँ, किन हामी पनि आर्मीमा गर्थ्यौँ सम्मान दिवसहरू, ज्येष्ठ नागरिकहरू रिटायर हुने गुरुहरू सरहरूलाई हामी सम्मान गर्थ्यौँ। यहाँ गरेको त्यही आर्मीको झझल्को आयो, किनभने मैले देखेको थिइनँ यहाँ। अनि मलाई खुसी पनि लाग्छ बुबा आमाहरूसित भेट हुँदाखेरि, छोराहरूले कार्यक्रम चलाउँछ, बाबुआमाले हेर्छन्, बाबुआमाले चलाएको कार्यक्रम छोराछोरीले हेर्छन्, त्यस्तो सिस्टम त छ। तर यो अहिले देख्दा चाहिँ धेरै खुसी लागेको। ज्येष्ठ नागरिक जति पनि बुवाहरू यहाँ आउनुभएको छ, पहिला भन्नु हुँदै थियो दुईजना मात्रै थियौँ हामी। तर यसमा सेयर बचत गर्दा के फाइदा हुँदो रहेछ भन्दा, जस्तो हामीलाई पेन्सन दिँदैछ तपाईँहरूलाई पनि त्यस्तै भइरहेको छ, हो कि होइन भन्नुहोस् त? अहिले पेन्सनै त हो नि यो, दसैँ खर्च तपाईँहरूलाई दिइराख्नु भएको छ। जस्तै यहाँनिर कतिजना म देख्छु पनि आश्रमतिर बसेका कति बुवा आमाहरू पनि देख्छु, म जान्छु पनि आश्रमतिर, म आफू पनि डोनेट गर्छु कति कुराहरूमा। तर त्यो स्थिति चाहिँ नआओस्, किनभने तपाईँहरू खुद आफूलाई सेफ राख्नुहोस्। अहिले जस्तै पैसा तपाईँले 5,000 10,000 बचत गरेको छ त त्यो पैसा तपाईँलाई नै काम लाग्ने, किनभने भोलिको दिन हुनसक्छ के भन्छ कि पैसाको पछि दुश्मन लाग्छ भनेर भन्छ नि, त्यो कुराहरू सुन्नुभएको होला। तर त्यो स्थिति नआओस्, किन तपाईँको सेफ जग्गामा छ पैसा, त्यो पैसाले तपाईँ पछाडिको जीवनमा मलाई के गर्छन् होला, कसो गर्छन् होला भन्ने टेन्सन हुँदैन। त्यही पैसाले तपाईँलाई कारवाही उहाँ।
आज सम्मानित हुनुभएका सम्मानित व्यक्तित्वहरू, साथमा साथ दिन आउनुभएका व्यक्तित्वहरू सम्पूर्णमा म क्षेत्रीय समन्वय समितिको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। असल संस्कार र समृद्धि यो नेपाल बहुद्देश्य सहकारी संस्थाको नारा हो। यो यहाँ भन्नै पर्दा 2075 सालमा चाहिँ यो स्थापना भयो। त्यस बेला 129जना मात्रै यहाँ सदस्य थियौँ। हाम्रा अध्यक्षले भन्नुहुन्थ्यो काँकरीभिट्टामा यसको केन्द्रीय कार्यालय छ, यो कार्यालय चल्ला के हो भनेर अहिले पनि भेट्दा भन्नुहुन्थ्यो। त्यो संस्थाले अहिले 1700 माथि सेयर सदस्य बनाउनु सफल भएको छ। र यो अन्तर्राष्ट्रिय ज्येष्ठ जुन ज्येष्ठ नागरिक दिवस हो, यो सम्पूर्ण देश विदेशमा ज्येष्ठ नागरिकहरूको सम्मान भइरहेछ। ज्येष्ठ नागरिक भनेको हाम्रो जिउँदो इतिहास हो भनेर अघि अग्रजले भनिसक्नु भएको छ। यो इतिहास मरेर गएपछि सँगसँगै जान्छ। यो संस्थाले जब यहाँ प्रवेश गरियो, प्रवेश गरेपछि जन्मदेखि मर्दासम्म यो संस्थाहरूले चाहिँ सहयोग गरेको हुन्छ। हामी जुन 5000 यहाँ सेयर, 5000 भन्दा माथि सेयर राखेर आज सम्मानित भएछौँ। हामी एक दिन मरेर जान्छौँ, त्यस दिन हाम्रो के अरे क्रिया खर्चको लागि 50,000 आउँछ। पहिला 45,000, पछाडि 5,000। यसले गर्दा पनि हाम्रो परिवारलाई सहयोग हुन्छ। हाम्रो जगेर्ना हो लिएर यहाँ जम्मा गऱ्यौँ भने त्यो रहन्छ। हाम्रो भोलिको दिनमा हाम्रो पारिवारिक अवस्था अघि दाइले भने जस्तै सबै एउटै हुन सकिँदैन। त्यसै।
छौँ। हामी अत्यन्तै खुसी के मानेमा मान्छौँ भने ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हाम्रै पालामा सुरु भयो। अब यो क्रम निरन्तर चलेर जाइरहनेछ। ज्येष्ठ नागरिक गरामुनि गाउँ समितिमा 2067 सालदेखि सचिव पदमा रहेर काम गर्थेँ। 2067 सालदेखि काम गर्थेँ। कहिलेसम्म मैले काम गरेँ भने जबसम्म हाम्रो यो सङ्घीय संरचना परिवर्तन भएन, हामी गरामुनि गाउँपालिकाबाट नगरपालिकामा समाहित भयो यो गाउँपालिका। त्यति बेलादेखि हाम्रो सङ्घीय संरचना परिवर्तन भएपछि गरामुनिको हाम्रो गाउँ समितिले काम गर्न परेन। हाम्रो अब नगरपालिका बिर्तामोड भएको हुनाले नगरसँग हाम्रो सिधै सम्बन्ध भएको हुनाले गाउँ समिति गरामुनि जानु परेन र गरामुनिसँग सम्बन्धित सबै सङ्घ संस्थाहरू त्यति बेलैदेखि निष्क्रिय रहे। त्यहाँबाट चाहिँ बच्चा पाउँछ, घरमा लगेर आयो भने पैसो मुसाले खान्छ, सबै त्यहाँ राख्ने। अब ढुक्कको संस्था छ, 4वटा ब्याङ्कमा खाता छ मेरो, तर कुनै ब्याङ्कमा पैसा राख्दैन, म यहीँ राख्छु, किन यहाँ मेरो गैला छ, मलाई जति बेला पनि काम लाग्छ, सरहरू चिनेका छन्। त्यसो कारणले यो एमएनसी सहकारी संस्थाले जे जति कुरा हामीलाई योगदान पुर्याएको छ, हाम्रो यो सैनिक सेवा केन्द्रमा आएर हामी यहाँ नआउँदाखेरि यो एमएनसी ल्याउन मनु गुरुमाले मैले निकै प्रयत्न गरेँ। मैले त हामीले सञ्चालन गरेको यो बसन्त सहकारी संस्था पनि यो संस्थामा म एउटा जाउँ, त्यसको हाइट धेरै माथि छ, सहमति भएन, म एक्लै भएँ त्यहाँ त्यो लड्ने कुरामा। मनु गुरुमाले पनि मलाई ठिक भन्नुहुन्थ्यो, तर खुलेर चाहिँ समाज सार्वजनिक।
गौरव यसरी लागेको छ कि अक्टोबर 1 तारिक ज्येष्ठ नागरिक दिवसका दिन नेपाल बहुउद्देश्य सहकारीले पनि आफ्नो कार्यक्रम अटाउन सफल भएकोमा आफ्नो कार्यक्रम पनि तत्सँग सम्बन्धित राखेर गर्न पाएकोमा हामी खुसी रहेका छौँ। आज त जहाँसम्म कि आफ्ना जन्मपिताहरूलाई यसरी हलमा सम्मान गर्दा हुने अनुभूति सीमा नै रहने रहेनछ, शब्दै उच्चारण गर्ने ठाउँ पनि हुँदो रहेनछ। यो एउटा गौरवको कुरा लाग्यो। यसरी सम्मान गर्न पाउँदा यहाँहरू समक्ष हामी हर्षित र यहाँहरूको शुभेच्छाको हामी सधैँभरि याचना गर्नेछौँ। यो नेपाल बहुउद्देश्य सहकारी 2050 सालमा 26 जना सेयर सदस्यहरूको नेतृत्वमा हाम्रा निवर्तमान अध्यक्ष रामचन्द्र उप्रेतीज्यूको अध्यक्षतामा एउटा मेची नगरपालिकाको एउटा कुनै वार्डबाट सुरु भई आज विस्तार हुँदै गर्दाखेरि इलाम, झापा, कोशी गरेर 59वटा शाखामा परिणत भएको छ।